अब के चाहिँ गर्नु, उपाय छैन। अब घुमको गाडी पाएन भने अब्जेक्सन त गर्छ। अब अब्जेक्सन गरेर के चाहिँ गर्नु? पहिले समस्या सबभन्दा बेस्ट चाहिँ बाटो क्लियर गर्नु पर्यो, जाम छुटाउनु पर्यो। खेप्नु हामी राजी छु, खेप्नु एकदम राम्रो हो, हामीले पैसा कमाउनु हो, खेप्नै पर्ने हो। तर हामीले पैसा कमाउनु सक्दिनँ। तर टुरिस्ट भयो भने एउटा साइट सिन गयो भने 2000 गयो भने दिनभरि लाग्छ त्यहाँतिर, जू होस् कि कहाँ होस् दिनभरि लाग्छ जामले गर्दा, केही गर्नै सक्दैन। रक गार्डन गयो भने उकालो आउँदै सक्दैन, रक गार्डन उकालो बाटो पर जाँदाखेरि त्यो फाल्टु गरेर राखेको हुन्छ, त्यो सिङ्गल बाटोमा तिनवटा गाडी त कुद्नु सक्दैन। अन्त त्यो उकालो आउँदाखेरि चाहिँ हामी उकालोमा ब्रेक फेल भयो भने त गयो, मान्छे मरेर गयो तलतिर ब्रेक भएर। अब बाटै छैन, के चाहिँ गर्नु, उपाय छैन, त्यहाँ पनि जाम भएर बस्छ। हेर्नुहोस् है, त्यो रक गार्डनको त्यो के अरे विनय तामाङ गाडीदेखि उकालो छैन, उनीहरू गाडी राख्दैछ, त्यहाँको गाउँको गाडीलाई पुरै राखिदिन्छ, तर हाम्रो चाहिँ छैन, जग्गै छैन। अब माथिबाट एउटा आयो भने ओह्रालो आयो भने बस त्यहाँ अड्केर बस्यो। त्यो अड्किँदाखेरि चाहिँ हाम्रो अब ब्रेक राम्रो छ मात्रै हो, छैन भने चाहिँ ब्रेक फेल भएर ब्याक भएर गाडी लाग्यो, ब्याक गाडी तल जान्छ, बस सबै जान्छ, ओह्रालै जान्छ। त्यो टाइपको भइरहेछ सबैजना। घुम गयो भने बतासेदेखि लिएर माथि के अरे यो घुमसम्मै फाल्टु गाडी राखिरहेको हुन्छ, एकदम फाल्टु। बिहान साइट सिन देखाउनु गाडीको लागि, टुरिस्टको लागि, हाम्रो टुरिस्टको लागि चाहिँ हाम्रो भ्यालु छैन। टुरिस्टको चाहिँ टुरिस्टको भ्यालु नै छैन दार्जिलिङमा। अब टुरिस्ट भ्यालु छैन भने भोलि पर्सि के हुन्छ, टुरिस्टै आएन भने दार्जिलिङमा बेलुका लुटालुट हुन्छ, हो कि भन्दै फेरि लुटालुट हुन्छ। अब टुरिस्टले गर्दा चाहिँ हामी भाँसिरहेको सबै कुरो। अब टुरिस्ट छैन, हाम्रो गाडीको इन्सुरेन्स काटेन, एमबिआईले बाटोमा चेक गर्छ, माथिल्लो बाटो चेक गर्छ, ओह्रालो बाटो चेक गर्छ, पैसा कहाँबाट ल्याउँदा भन्नुहोस् त? त्यो घुम गएर आएर इन्सुरेन्स काट्नु सक्दैन है। हिजो मैले काटेँ 22,000को इन्सुरेन्स काटेँ, डर लागेर कहाँ भाइ ना तुन तुन गरेर मैले 22,000 काटेँ। अब गएर टाइल गएर आउँछ बाटोमा चाहिँ, फेरि टाइल गएर आउँदाखेरि चाहिँ के हुन्छ भन्नुहोस् त, तल जोरबङ्गलाको पुलिसले टाइल जाँदाखेरि अब खास गरी एक अब टुरिस्टलाई एउटा इज्जत दिनुपर्ने हो नि त, टुरिस्टलाई त इज्जत दिँदैन दार्जिलिङमा। टुरिस्टको गाडी टाइल जाँदा लस्करै लागेको हुन्छ, तर हाम्रो गाडी अब के गर्नु, उपाय छैन। माझ्दा गाडीले यता बाटो पठाउँदै गरेको हुन्छ, हुन एक्चुअली त बाटो पनि त सानो छ, जोरबङ्गलाको त्यहाँ बाटो सानो भन्नु। खास गरी यिनीहरूले 1935को के अरे यो त्यो छ नि, त्यो 2000 यहाँ पहिला अब गाडी अब 1935को बिल्डिङहरू छ पहिलाको होइन, त्योहरू अलिकति एडजस्ट गर्नुपर्ने हो। खास गरी त एडजस्ट गर्ने कोही छैन, बोल्ने नै छैन, नेतै छैन हाम्रो। अब बोल्ने नेतै छैन, के हामी त अब जबरजस्ती गर्नै पऱ्यो।
के लाग्छ तपाईँलाई यो जुन पहाडमा दिनोदिन यो एउटा ट्राफिक समस्या भइरहेछ, जाम समस्या भइरहेछ, के लाग्छ के कारणले चाहिँ यो यस्तो दिनोदिन समस्या बढ्दै गइरहेको के लाग्छ?
हजुर,
यसको समाधान के हुनसक्छ?
त्यसको लागि चाहिँ अब यस्तो छ, एउटा त त्यो बस पाटा रहेछ, बाटोभन्दा ठुलो बस पाटा रहेछ। त्यसले गर्दा चाहिँ अब एउटा घुमबाट बस एउटा गयो, यहाँ एउटा बस गयो, आर्मी गाडी गयो भने चाहिँ बाटो त ब्लक भइगयो, उपाय छैन। अब त्यहाँदेखि त्यसको लागि जाम छुटिन्छ, जाम छुटी बस जाम जामको जाम जामको जाम। अब अहिले म गएर आएको 3 घन्टा लाग्यो जोरबङ्गलामा, आउँदाखेरि पर टर्न बसेर आउँदाखेरि 3 घन्टा चाहिँ अब 300 रुपियाँको लागि 6 घन्टा लाग्यो। अब त्यसले गर्दा चाहिँ अब एउटा सुन्नुहोस्, अब 300 रुपियाँले 6 घन्टा लाग्यो भनेपछि अब हामी चाहिँ लोकल खेप्नु पर्ने। त्यसले गर्दा अब पारा मिलेन नि त। अब एउटा गाडीको कागजपत्र बनाउनु पर्ने, इन्सुरेन्स बनाउनु पर्ने, अब आफै गाडीको मेन्टेनेन्स पनि गर्नुपर्ने, आफै पेट पनि पाल्नु पर्ने। त्यसले गर्दा चाहिँ छैन, बाटै छैन।
तपाईँहरू एउटा चालक हुनुहुन्छ है, यो जुन समस्या तपाईँहरूले भोगिराख्नु भएको छ, यो समस्याको समाधानको लागि चाहिँ प्रशासनिक एउटा पक्षबाट है, अहिले पहाडमा हेर्नु भने एउटा जिटिए व्यवस्था पनि छ है, यहाँनिर धेरै यहाँनिर सम्बन्धित निकायहरूको यहाँनिर निगरानी पनि छ। यो समस्यालाई चाहिँ समाधान चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ तपाईँहरूको एउटा?
अब यो समाधान चाहिँ अब के छ भने चाहिँ अब यहाँ जोरबङ्गलादेखि लिएर
घुम 9 किलोमिटर मात्रै हो जाम, 9 किलोमिटर अरू जग्गा छैन।
नौमा त अरू त छैन, तर अब त्यहाँको जति नै जोरबङ्गला जो बिल्डिङ छ नि, बिल्डिङ पनि अलिक हटाउनु पर्ने हो। पुरानो पहिला 1935 होस्, 25को होस् कि जेसो होस्, त्यसलाई अलिक सार्नु पर्ने हो। जोरबङ्गलामा जत जाम हुन्छ हुन्छ, बिचरा पुलिसले पनि के गर्नु सक्दैन। अब एउटा ठुलो गाडी आयो भने एउटा सानो गाडी पनि बाटै त छैन त्यहाँ जोरबङ्गलामा। त्यसलाई अब पुरानो गाडी भनेर चाहिँ राख्नु भएन, अब पुरानो बिल्डिङ भनेर चाहिँ।
अब यसलाई पनि कमसेकम 10-15 फिट त उता सार्नै पर्ने हो। ब्याकग्राउन्ड पुरै छ, जग्गा पुरै छ, तर पनि यिनीहरूले चाहिँ हामीले चाहिँ पुरो उहिलेको ब्रिटिस टाइमको हो भनेर चाहिँ उनीहरूले राखिदिन्छ। त्यो होइन नि त खास गरी चाहिँ।
रोडको एक्सटेन्सन हुनुपर्छ भन्ने
हजुर, त्यो होइन नि त खास गरी। अब त सार्नु पर्ने नि त, अब जमाना अनुसार अर्कै भइसक्यो हो। अब होइन, गाडी बढेर आयो।
गाडी बढेर आयो।
अब म भइगयो सोद्धा क्लब स्ट्यान्डमा पहिला कतिवटा छ हाम्रो टिबेटनको भुटानबाट खेदेको 7वटा गाडी थियो। अन्त यहाँ नेपालीको यही दार्जिलिङको मान्छेको 7वटा 8वटा थियो। अन्त यहाँ जिजेमा 7वटा कि 8वटा 10वटा थियो। अन्त यो यति अरू गाडी थिएन, सिलुर गाडी कुद्ने त्यो माथि के पो एम्बासेडर, त्यो 7वटा कतिवटा थियो, त्यति मात्रै थियो गाडी चाहिँ। अन्त सिङमारीमा त्यो खेप्नेहरू एम्बासेडरै थियो, त्यो त मलाई थाहा छैन, यति चाहिँ मलाई गिन्ती थाहा छ। यो सबै जङ्गलै थियो, केही थिएन दार्जिलिङमा। गभर्मेन्ट कलेज जाँदाखेरि डराउँथ्यो त्यो मान्छे, दिनसम्म डराउँछ, बेलुका पनि त कुरै छैन, जङ्गल थियो मान्छे, त्यो गाँजा खानेहरूले क्या त्यो गर्छ भने डराउँथ्यो, त्यो टाइपको जग्गा थियो। अब अहिले हेर्नुहोस् त लु, न यता बाटो छ न उता बाटो छ। बाटोको लागि कसैले नेताले कसैले केही भन्दैन। अब दुःख त हामीले पायौँ, गाडीको ट्याक्स तिर्नु पऱ्यो, बाटो बाटोमा फोटो खिचेर जान्छ, होमगार्डले फोटो खिच्छ, कसले फोटो खिच्छ हो। अब फोटो खिच्दा आउनु त 10-15, अब त्यो अब उपाय छैन नि, कसले पुऱ्याउनु मात्रै कसले पुऱ्याउँछ, आउनु पनि त चाहियो नि त। 300 रुपियाँ गएर के चाहिँ खानु घरमा चाहिँ, होइन हो कि भन्नुहोस् है।
एउटा कुरा के भन्नु चाहिँ, हाम्रो घुम जोरबङ्गलालाई हामीले गाडी दिएकै हुन्छ, हरेक कुरामा दिएकै पनि हुन्छ। तर हाम्रो घुम जोरबङ्गलाको मान्छे चाहिँ कोही छ भन्दा हामीले घुममा पनि गाडी राखिदिएको हुन्छ। उनीहरूले डाइरेक्ट आउँछ, थाहा छ यो जिजेएमको गाडी तल गुइङ्कासम्म झर्छ भनेर उनीहरूलाई थाहा छ कि हामीलाई कोर्टसम्म जाने गाडी चाहियो भन्छ उहाँहरूले। हेर्नुहोस् है, कहिले पनि जिजेएम गाडीमा चढ्दैन। अन्त उहाँलाई बस्नुहोस् न, हामी दुईजनादेखि तिनजना जाइहाल्छ भने त्यो तपाईँहरूको गाडी कहिले भरिनु, यो गाडी भरिँदैन, हामीलाई हतार छ भने फाल्टो गाडीमा आउँछ। उहाँहरू फाल्टो गाडीमा आएपछि फेरि लास्टमा अरू फाल्टो उकालो जाँदा त फाल्टो गाडीले उठाउँदैन। हेर्नुहोस्, लास्टमा जिजेएसको गाडीले उठाउनुपर्छ। हेर्नुहोस् है, जिजेएसको गाडीले उठाउँदाखेरि त के भन्छ, अब गाडी ज्यादा छ भने पनि म्याम दुईवटादेखि तिनजना मान्छे कम्ती छ भने आउनुहोस् न, बस्नुहोस्, हामी जाइहाल्छ भरिहाल्छ भने ब्यागमा जाँदैन हामीलाई उल्टी आउँछ। हेर्नुहोस्, हामीलाई त्यो भन्छ इक्जाम्पल। अन्त मेन सबभन्दा ठुलो बिहानखेरि जाम चाहिँ केले भएको भन्दाखेरि पर 8 गिरी त्यहाँनिर 8 बजी मैला त बिहान उठाउनु पर्ने हो, 7 7:30को अन्तरमा मैला उठाउनु पर्ने हो, 8 बजी मैला उठाउँछ। हेर्नुहोस्, त्यसै त्यहाँ त्यो म्युनिसिपालिटी गाडीले त्यहाँ त्यसै जाम पारेको हुन्छ। हेर्नुहोस् है, स्टुडेन्ट नानीहरू डेली आज पनि 8 गिली डालीबाट हिँडेर आयो, त्यही म्युनिसिपालिटी गाडीले गर्दै, मैलाको गाडीले गर्दै। हिजो पनि त्यही 8 बजी 8:30 9 बजी हिँडेर आयो, नानीहरूको अहिले इक्जाम चल्दैछ। त्यसले गर्दा त यो नेसनल हाइवे यो अब जति पनि यहाँनिर तपाईँको मैलाको गाडी यहाँ मैलाहरू थुप्रेको हुन्छ, बिहान अलिक छिटो उठाइदियो भने त अलिकति जाम पनि हल्का हुन्छ जस्तो मलाई लाग्छ। किनभने पुरा यहाँनिर अब म्युनिसिपालिटी गाडी 12 बजीतिर मैला उठाउँछ, 9 बजीतिर मैला उठाउँछ स्कुलको टाइममा। ग्यासको गाडी कुद्छ त्यत्तिकै। हेर्नुहोस्, सानो बाटो छ, हो कि भन्नु चाहिँ त्यो त सबैले नै देखिरहेको आएको कुरो हो कि कसो भन्नुहोस् है।
यो समस्या समाधानको लागि तपाईँहरू एउटा चालक पक्षबाट यसलाई यो दिनौदिन बढ्दै गइरहेको यो जामको समस्या छ है, प्रत्येक वर्ष देख्ने गर्छ यो समस्या।
हजुर हजुर हजुर।
यो समस्या समाधानको लागि चाहिँ के चाहिँ एउटा प्रशासनिक पक्षबाट के चाहिँ गर्नुपर्छ जस्तो के लाग्छ?
अब प्रशासन सब पक्षबाट चाहिँ म के भन्नु चाहन्छु भन्दाखेरि चाहिँ हेर्नुहोस्, अब हामीले गाडी दिनै पछि हामीले एबिसी गरेको छ, त्यसमा हामीले 64 या 65 हामीले दिएकै छ, दिएको छ कि छैन भन्नु चाहिँ दिएकै छ, 64 65 दिएकै छ। किन भन्दाखेरि हाम्रो अब अहिले पनि यहाँ हेर्नुहोस्, यो टाइम त यति बेला 4 बजीको अन्दर या 5 बजीको अन्दर जाम हुने कुरा त आएन नि त। हेर्नुहोस् कति जाम छ यहाँ, जिजेएमको गाडी होस् कतिवटा त यहाँनिर जाममा आएको हुन्छ। हेर्नुहोस् है, त्यसले गर्दाखेरि गाडी पनि पाएको हुँदैन, पाउँछ लु भने पाउँदै पाउँदैन नि त। त्यसले गर्दा अन्त जामको हल चाहिँ त्यही हो, अलिकति अब ट्राफिकबाट पनि मिलाइदिनु पऱ्यो हामीलाई। किनभने टुरिस्ट खेप्नु इच्छा पनि छैन हामीलाई, किन हाम्रै दाजुभाइ बोक्ने हामीलाई इच्छा छ, हो किन भने अब टुरिस्ट त आउँछ, भोलि दिनमा आउँछ, भोलि जाइहाल्छ, हाम्रो दाजुभाइ त हामीलाई यहाँ कोअपरेट गर्नु पऱ्यो नि त, हो किन भन्नुहोस् है। अब यो खालको जाममा त हामीलाई टुरिस्ट खेप्नु करै लाग्छ। हेर्नुहोस्, किन हामीले पनि टोकन ट्याक्स दिनुपर्छ, इन्सुरेन्स दिनुपर्छ, पोल्युसन बनाउनुपर्छ, टायर ट्युब सबै हामीले गर्नुपर्छ। हेर्नुहोस् है, अब त्यसको लागि त हामी बाहिर एक दुई पैसा हुन्छ कि भनेर बाहिर कुद्नै पऱ्यो। अहिले एबिसी गरेको छ, एबिसीमा हामीले 64वटा गाडी हामीले दिनमा हामीले दिनैपर्छ। आज त्यसमा कि ए को टर्न थियो, एमा हामीले 64 गाडी डाली गुमको गरेर 64वटा गाडी हामीले दिएकै छ यहाँनिर। हेर्नुहोस्, भोलि हाम्रो बीको टर्न छ, बीमा पनि 64वटा गाडी हामीले दिएकै हुन्छ। हेर्नुहोस् है, पछि सी छ, सीले पनि दिएकै हुन्छ। तर हाम्रो जनता, जसमा कि हाम्रो अब घुम जोरबङ्गलाको जनता पब्लिकहरू दुईवटादेखि जाम एकछिन भन्नु, दुईवटादेखि तिनवटा गाडी छ भने घुमको पेसेन्जर चढ्नै मान्दैन। हेर्नुहोस् है, ट्याक्कै नै चढ्नु मान्दैन, चढ्नु मान्छ भन्दा मान्दै मान्दैन, मान्दै मान्दैन। हामी अगाडि जान्छ, हामी ब्याकमा जाँदैन भन्छ। यो पनि तपाईँले बुझेर अलिकति अब के हुन्छ कसो हुन्छ के कसो हुने त्यसरी अब चढ्नु पऱ्यो नि त। सबैलाई फ्रन्ट सिट मात्रै खोज्नु त हामीले त मिलेन नि त, फ्रन्टमा मात्रै हामीले लगेर जानु मिलेन। हेर्नुहोस् है।
हुन्छ, हजुर, शुभ नाम चाहिँ?
सत्यम राई।
म कल्याण तामाङ, जिजिएमएस एउटा सानो सदस्य होइन। उहाँले क्वेसन गर्नुभयो दार्जिलिङको यो के अरे तपाईँको जामको समस्या चाहिँ समाधान चाहिँ कसरी चाहिँ हुन्छ भनेर तपाईँले क्वेसन राख्नुभयो नि, मजाको लाग्यो मलाई। तर म के भन्नु चाहन्छु भने नि, तपाईँ हामीले नै बुझेर नि जबसम्म दार्जिलिङ टाउनदेखि अर्को बाटो हामीले खोदाल्दैन नि तबसम्म यो समाधान कहिले पनि हुँदैन। बास, धन्यवाद।
हाम्रो जिजिएमएस कुद्छ 9 किलोमिटर घुम जर्मन अन्त डाली यताबाट कुद्छ होइन। मेन चाहिँ अब समस्याको हल चाहिँ किन बाहिर गाडी पुरा आउँछ। अब सिम्पल एउटा गान्तोक हेर्नुहोस् न, टाउनभित्र फाल्टु गाडी पस्नु दिँदैन, त्यहाँ जामै छैन, त्यहाँ उनीहरूको सायद 6-7 किलोमिटर होइन। हाम्रो चाहिँ अब 9 किलोमिटर छ। 9 किलोमिटरमा तपाईँ अब हाम्रो जुन चाहिँ नेताहरू हाम्रो यहाँको अहिले जो जिटिएको चिफ हुनुहुन्छ उनीहरूले चाह्यो भने सक्नुहुन्छ 14 माइलमा एउटा ठुलो पार्किङ, बसहरू उता राखिदिनुहोस्, 3 माइलमा एउटा ठुलो पार्किङ गरिदिनुहोस्, गान्तोक कालिम्पोङको गाडी त्यहाँ सिन्डिकेट बनाइदिनुहोस्, त्यहाँका साधारण मान्छेले पनि चिया बिग्रेर पनि खान सक्छ, एक दुईजना केटाहरूले काम पनि पाउँछ तपाईँ त्यो पार्किङमा। सब समाधानको हल चाहिँ त्यतिमा हुने चान्सेस छ दार्जिलिङको, अरू त केही पनि छैन। नमस्ते।
हजुर, शुभ नाम चाहिँ?
हजुर, मेरो राहुल गुरुङ।